दर्शकवृन्द, हामी क्षमा चाहन्छौँ तपाईँहरू समक्ष, हाम्रो कतिपय यो टेक्निकल इस्युले गर्दाखेरि अहिले भर्खरै मात्रमा यो एउटा इन्टरप्सन तपाईँहरूले देख्नुभयो र फेरि तपाईँलाई पुनः प्रसारण गरिरहेका छौँ हामीहरू। तपाईँलाई फेरि अवगत गर्न चाहन्छौँ, अहिले सेतो जर्सीमा हामीहरू हल्दीबारी एफसीका यङ बोइजहरूलाई देखिरहेका छौँ, त्यसरी नै निलो जर्सीमा माक्रापाडाका खेलाडीहरू हामी देखिरहेका छौँ। र खेल भएको अहिले करिबन 5देखि 7 मिनट भइसकेको छ। अहिले तपाईँले कुनै पनि गोल दुवै माझमा भएको छैन। र यो डिएम युनाइटेड सामसिङको तत्वावधानमा यो खेला भइरहेको छ र यस खेलाका जुन फाइनल खेला 15 तारिक रहनेछ, जुन 15 अगस्त यहाँ भव्य कार्यक्रम पनि रहेको छ। त्यस दिन तपाईँहरूलाई सम्पूर्ण जति पनि यसका फुटबल म्याचलाई हेरिरहनु भएको छ, टाढा टाढाबाट जति पनि हुनुहुन्छ, कृपया तपाईँहरू यस कार्यक्रममा सहभागी भइदिने हामी अनुरोध गर्दछौँ। यहाँले तपाईँले भव्य रूपमा बिहानदेखिकै कार्यक्रमहरू यहाँ रहनेछ। र अहिले घडी यस एक खेलाडी अलिकति इन्जर्ड हुनको कारणले गर्दाखेरि एउटा ढिलाइ भइरहेको छ र फेरि यो खेला पुनः सञ्चालन भइरहेको छ। र यहाँ दुईजनाको होहारी खेल भइरहेको छ दुवै टिम पक्षमा। अनि यस घडी तपाईँलाई फेरि अवगत गर्न चाहन्छौँ, हामी सामसिङबाट यो पुनः प्रसारण तपाईँलाई देखाइरहेको छौँ यो सुन्दर खेल मैदानबाट। र यस खेल मैदानमा धेरै खेलाडीहरू पनि जन्माएका छन्, धेरै कलाकारहरू पनि जन्माएका छन्। तपाईँहरूले सामसिङमा एउटा भनिन्छ, यहाँ ट्यालेन्टको हब रहेको छ र त्यसरी नै यहाँ खेलाडीहरू पनि धेरै नै रहेका छन्। र यो एउटा फ्री किक यहाँ भइरहेको छ माक्रापाडाको पक्षबाट। हेरौँ यहाँ के कस्तो रहनेछ। एउटा पहिलो फ्री किक यहाँ भइरहेको छ र यो फ्री किक यहाँले गुमाइसके र यहाँ यस गरी हल्दीबारीका खेलाडीले यहाँ आउट रहेको छ। हजुर, यहाँ लाउनु। आउट। र आजका रेफ्रीहरू यस प्रकार रहेको छन्, देवाशिष रोय, बिकी समनुगिया अनि समीर मुन्डा। र हामीले खेलाडीहरूको नाम हामीले लिन सकेनौँ, किन भन्दाखेरि धेरै खेलाडीहरू अलिक यहाँ ढिलाइ गरेर उपस्थित भएको थियो, जसको कारण अहिले यहाँ 9 नम्बरले 14 नम्बरको हल्दीबारीको पक्षमा 11 नम्बरले अघिसकेको छ। आउट हल्दीबारीको पक्षमा। थ्रो, राम्रो एटेम्प्ट रहेको थियो, वञ्चित रह्यो।
विशेष दर्शकवृन्दहरूलाई हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ, बिन्ती गर्न चाहन्छौँ, फाल्तु जनावरहरू ग्रहणभित्र नपसिदिनु, नपसी प्रयास असल हुन्छ र हरेकजनाले त्यो कुरालाई अलिकति ध्यान दिनुहोस् है, किनभनेदेखिलाई खेलामा हामीलाई उल्लासहरूलाई डिस्टर्ब हुनसक्छ र हामीलाई हेर्नेहरूलाई पनि डिस्टर्ब हुनसक्छ। र रिक्वेस्ट गर्छौँ, फाल्तु जनावर जस्तै कुकुर, गाई, बाख्राहरू ग्राउन्डभित्र नपसिदिनु, अवश्य पनि अलिकति ध्यान दिनुभयो राम्रो हुन्छ।
अझ बनाउने भन्नु
Thank you.
यो राम्रो किक रहेको छ। र आज हामीलाई अलिकति असुविधा भइरहेको छ, हाम्रो यो एउटा स्ट्यान्डले गर्दाखेरि अलिक असुविधा भइरहेको छ। तपाईँलाई भने जस्तो आज हामी प्रत्यक्ष प्रसारण देखाउन असमर्थ भइरहेका छौँ। तरै पनि जे जस्तो पनि तपाईँले हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, कृपया हामीलाई आफ्नो जग्गाको नाम बताइदिनु होला। साथसाथै तपाईँहरूले हाम्रो कमेन्ट्री, साथसाथै हाम्रो यो जुन प्रसारण भइरहेको छ, के कस्तो भिडियो फुटेजहरू तपाईँले पाउनु भइरहेको छ, साउन्ड क्वालिटीहरू पाउनु भइरहेको छ र तपाईँ कति उत्सुक हुनुहुन्छ, सामसिङ सेरोफेरोलाई कति तपाईँले माया गर्नुहुन्छ र कहिले तपाईँहरू प्रतीक्षा गरिरहनु भइरहेको छ, त्यो सबै तपाईँहरूले कृपया आफ्नो कमेन्ट बक्समा हाल्न सक्नुहुनेछ। र यहाँ अर्को एटेम्प भइरहेको छ माक्रापाडाको पक्षबाट, तर कुनै गोल हुन सकेन। निलो जर्सीमा माक्रापाडाका खेलाडीहरू, सेतो जर्सीमा हल्दीबारीका खेलाडीहरूलाई फेरि तपाईँलाई अवगत गर्न चाहन्छौँ। यो बराबरीको खेल भइरहेको छ दुवै टिम पक्षमा।
यति त दिनु नि हौ, यो साह्रै बगाउँछ।
फल्ट, एउटा फ्री किक हल्दीबारीको पक्षमा।
र एउटा राम्रो मौका पाएको छ हल्दीबारीले। आवास शर्मा दिल्लीबाट हामीलाई हेरिरहनु भएको छ, तपाईँलाई धन्यवाद छ। धीरेन राणा, तपाईँलाई पनि धन्यवाद, हामीलाई उत्सुकता दिनुभएको। र एउटा राम्रो किक रहेको थियो, राम्रो फ्री किक गर्न सक्षम बनेको थियो, तर अनफर्चुनेटली यो बल पोस्टदेखि बाहिर गए। राम्रो एटेम्प रहेको थियो फ्री किकमा 7 नम्बरको पक्षमा। 7 नम्बरले गोल लिइरहेको छ माक्रापाडाको पक्षमा। त्यसरी नै 12 नम्बरले गोल लिएर 11 नम्बरलाई पास गरेको छ। 11 नम्बरले फेरि 12 नम्बरलाई दिएको छ। त्यसरी नै अर्को 4 नम्बरले आफ्नो पक्षमा खेल लगिरहेको छ, तर अनफर्चुनेटली पनि बाहिर भयो। 5 नम्बरको हातमा र त्यसरी नै राम्रो लिएर गएछ। 9 नम्बरको राम्रो सुट थियो, तर यो गोल हुन सकेन। राम्रो राम्रो एटेम्प रहेको थियो माक्रापाडाको पक्षबाट र तर गोल हुन सकेन।
दर्शकवृन्द, तपाईँहरूले हाम्रो आवाज र यो भिडियो क्वालिटी कस्तो छ हामीलाई कृपया कमेन्ट गरेर जनाइदिनु होला। कृपया तपाईँले कहाँबाट हेर्नु भएको छ तपाईँले कमेन्ट गर्नुभयो भने हामी यसलाई केही सुधार ल्याउने कोसिस गर्नेछौँ। कृपया कमेन्ट गरिदिनु होला।
र यहाँनिर माक्रापाडाले अघि लिएर जाँदैछ र यो 9 नम्बरलाई दिएको छ। राम्रो पोस्ट रहेको थियो तर हुन सकेन, फेरि पनि गोल। र तपाईँले हामीलाई कहाँ कहाँबाट हेरिरहनु भएको छ, कृपया तपाईँहरूको हामीलाई जग्गाको नाम बताइदिनुहोस्। साथसाथै सेरोफेरोलाई तपाईँले कति फलो गरिरहनु भएको छ, कृपया हामीलाई फलो गर्दै रहनुहोस्। अनि तपाईँहरूले यो विभिन्न कार्यक्रमहरू तपाईँले यस च्यानल मार्फत तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले आफ्नो गाउँठाउँलाई तपाईँले सम्झनुहुनेछ यस च्यानल मार्फत। र यहाँ माक्रापाडाले अघि लिएर जाँदैछ, राम्रो बल कुदाइरहेको छ 15 नम्बरले, तर फ्र्याक्चर्ड। र यहाँ एउटा खेलाडी माक्रापाडाको इन्जर्ड भएको छ। र यो पालि हामीले यहाँ डिओम युनाइटेड जुन कार्यक्रम भइरहेको छ, यहाँ 2 दिनको हामीले च्यानल देखिरहेका छौँ। र यो चाहिँ किन चाहिँ 2 दिनको चाहिँ राखिएको भन्ने कुरो तपाईँलाई केही जिज्ञासा भइरहेको होला। र के लाग्छ तपाईँलाई यसपालि किन 2 दिनको यहाँले कार्यक्रम राखिएको हो?
र दर्शकवृन्द, यो यसपालि डिओमले धेरै रङ्गारङ्ग किसिमको कार्यक्रमहरू गर्ने भएको छ। विभिन्न स्कुलहरूलाई लिएर मार्च पास, त्यसरी नै ड्रिलहरू र अन्य कम्पिटिसनहरू पनि राख्ने भएको हुनाले त्यस दिन धेरै कार्यक्रम हुनाले अब यो फुटबल एकदमै अन्तिममा पर्छ र यिनीहरूले राम्रोसित खेल्नु पाउँदैन, दर्शकहरूले भरपुर मनोरञ्जन पाउँदैन। त्यस कारणले 2 दिन खेल ल्याएको भनेर हामीलाई समितिले जनाएको छ।
र यो कुरो तपाईँलाई स्पष्ट भयो होला होइन। हामीलाई एउटा मनमा जिज्ञासा रहिरहेको थियो, सधैँ हामीले 15 अगस्तमा केवल 2 दिन मात्र, एक दिनको कार्यक्रम देखेका थियौँ, तर योपालि भने डिएमले 2 दिन चाहिँ किन राखिएको भन्ने एउटा जिज्ञासा रहिरहेको थियो। तर हामीले यो कुरा जान्नमा आयो र 11 नम्बरले यहाँ अहिले दिइरहेको छ। राम्रो राम्रो पास आउट भएको थियो, तर अनफर्चुनेटली पनि हुन सकेन। र 15 तारिक हामी विभिन्न सांस्कृतिक तथा सांस्कृतिक कार्यक्रमहरू यहाँ हेर्नेछौँ भन्नेदेखिलाई, जस्तै अहिले हामीलाई यहाँ मेरो सहयोगी मित्र प्रवेशदारले भन्नुभयो, यहाँ विभिन्न स्कुलको मार्च पासहरू, डान्सहरू होइन र अरू अन्य कार्यक्रमहरू रहनेछ भने त्यसरी नै फुटबल 16 तारिकको फाइनल रहेको छ र तपाईँले एउटा राम्रो मौका पाउनुहुनेछ, 2 दिन सामसिङलाई हेर्ने मौका पाउनुहुनेछ र तपाईँहरू अवश्य आउनुहोस्, सामसिङ घुम्नुहोस्, सामसिङको लाली गुराँस, रकी आइल्यान्ड यो जग्गाहरू पनि घुम्दै तपाईँले। र यो 11 12 नम्बरले अघि बढाइरहेको छ र यसमा कुनै पनि राम्रो एउटा एटेम्प्ट थियो, किपरले बचाउन सके गोल। र तपाईँले सामसिङको फेमस लालीगुराँस पिकनिक स्पट तपाईँले आएर घुम्न सक्नुहुन्छ। साथसाथै तपाईँले यो सुनौलो कार्यक्रमहरू पनि हेर्न सक्नुहुनेछ। साथसाथै यसमा जुन फुटबलको फाइनल 16 तारिक जो शनिबार रहेको छ, विकेन्ड रहेको छ, छुट्टी रहेको छ, र तपाईँले आएर यहाँ अवश्य यस कार्यक्रमलाई पनि तपाईँको हेर्नु सक्नुहुनेछ। र तपाईँहरूलाई अहिले घडी यो फर्स्ट हाफ खेल भइरहेको छ र कुनै पनि गोल हुन सकेको छैन। अहिले दुवै टिम माझमा एउटा राम्रो भिडन्त भइरहेको छ र निलो जर्सीमा हामीहरू माक्रापारीका खेलाडीहरूलाई देखिरहेका छौँ भने त्यसरी नै सेतो जर्सीमा हल्दीबारीका खेलाडीहरूलाई देखिरहेका छौँ। अहिले दुवै माझमा कुनै पनि गोल भएको छैन। र यसघडी म प्रमेश दालाई सहयोगको निम्ति म निर्जल तामाङ यहाँ रहेको छु र त्यसरी नै यहाँ हाम्रा सेरोफेरोका मेन संस्थापक भनौँ है, यसलाई सञ्चालन गर्ने हाम्रा दा प्रमेश दा हुनुहुन्छ र जो लगातार तपाईँलाई यहाँका यो खेल तपाईँलाई लाइभ प्रसारण गरिरहेको छ र तपाईँले विभिन्न जग्गाहरूबाट हामीलाई हेरिरहनु भएको छ, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यो कर्नर सट र यो कर्नर एउटा राम्रो मौका थियो, फुत्कायो।
र Dhirendra picture sound quality good from Siliguri. र धन्यवाद तपाईँलाई। आवाज शर्मा हेलो, आवाज शर्मा दिल्लीबाट हेर्नु भएको रहेछ। र अन्य तपाईँहरूले पनि कहाँ कहाँबाट हेर्नु भएको छ हामीलाई जानकारी दिनुहोस्, किनभने यो कतिवटा धेरै त्रुटि भइरहेको हुन्छ, त्यसलाई हामी केही सच्याउने कोसिस गर्नेछौँ। र आज तपाईँले सुनिरहनु भएको छ आजको मिठो कमेन्टेटर हाम्रा भाइ निर्जल तामाङ नेपालीबाट हुनुहुन्छ।
र हल्दीबारीको यो माक्रापाडाले नै राम्रो खेल भइरहेको छ। अहिले दुई माझमा कुनै पनि भिडन्त राम्रोसँग भइरहेको छ र कुनै गोल हुन सकेको छैन। फर्स्ट हाफको खेला भइरहेको छ। राम्रो 4 नम्बरले लिएर जाँदैछ यस घडी माक्रापाडाको, तर आउट।
प्रणय प्रधान धेरै खुसी लाग्यो। विवेक प्रधान मुरी मुरी धन्यवाद सेरोफेरोलाई, धन्यवाद छ हजुरहरू सबैलाई यसरी मिठो कमेन्टको निम्ति।
र 11 नम्बरको खेलहरू 5 नम्बरको खुट्टामा परिसकेको छ बल र उसले अहिले लिएर जाँदैछ बललाई। अनि यहाँ राम्रो एटेम्प रहेको, राम्रो एटेम्प गर्ने प्रयास थियो, एउटा राम्रो मौका पाएको थियो माक्रापाडाले, तर त्यो हुन सकेन। 5 नम्बरले यसलाई घुमायो। सेरोफेरो तपाईँलाई प्रयासरत छन् जति सक्दो हामीले क्वालिटी कार्यक्रम यहाँबाट प्रसारण गर्ने, तर कतिपय हाम्रो यो नेटवर्क इस्युसले गर्दाखेरि सायद हामी त्यो भने देखाउन सक्दैनौँ। हामीले हुन त स्टार स्पोर्ट्स र अन्य जति पनि छ त्यस्तो प्रसारण दिन सक्दैनौँ, तर पनि हामीमा जे जस्तो ग्याजेटहरू छ त्यसकै माध्यमबाट हामी तपाईँलाई यो सञ्चालन गरिरहेका छौँ र अवश्य पनि तपाईँले हाम्रो यो प्रयासलाई माया गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र यदि हामीलाई सपोर्ट गर्नुहुन्छ, हाम्रो यो लगातार कार्यक्रमलाई अघि बढाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्टारहरूबाट सपोर्ट गर्न सक्नुहुनेछ। र हामी कुनै पनि यहाँ अहिले भन्नुपर्दाखेरि आउट जति पनि सेरोफेरोलाई सञ्चालन गरिरहेछ, यहाँका जति पनि भनौँ है कार्यकारिणीहरू हुनुहुन्छ, यहाँहरू कुनैपट्टि अहिले फिलहाल कुनै स्यालेरीमा राखिएको छैन। सबैले आफ्नो पक्षबाट आफ्नो आफ्नो पकेटबाट यहाँहरूले यो नेटको खर्चहरू गरी तपाईँहरूलाई लाइभ प्रसारण गर्ने जमर्को कसिरहेछ र तपाईँहरूको सहयोग हामीलाई अवश्य पनि चाहिएको छ। कृपया हामीलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् र हामीबाट भुल त्रुटि भए आफ्नै गाउँघरको दाजुभाइहरू सम्झेर क्षमा गरिदिनुहोस् भनी हामी तपाईँलाई निवेदन गर्दछौँ। र यस घडी आउट भएको छ र 6 नम्बरले बल फ्याँकिसकेको छ र 11 नम्बरले र यो 5 नम्बरलाई पाइसकेको छ बल, अघि लिएर जाँदैछ माक्रापाडाको पक्षबाट। हेरौँ यो के कस्तो हुनेछ। 9 नम्बरले भेटिसकेको छ र खेलाउने मौका पाउँदैछ।
र आवाज शर्मा मुरी मुरी धन्यवाद सेरोफेरोलाई।
किन फल्दैन?
फ्री किक माक्रापाडाको पक्षबाट यो फ्री किक फेरि पनि हेरौँ हेरौँ, एउटा मौका रहेको छ माक्रापाडाले गोल गर्ने।
यो गोल मौका पनि गुमाए। 6 नम्बर 11 नम्बरको खुट्टामा परिसकेको छ र एउटा एटेम्प्ट फेरि रहेको छ, तर गोल हुन सकेन। र यदि तपाईँहरू टाढा टाढामा हुनुहुन्छ है र हाम्रो यो कार्यक्रमलाई हेरिरहनु भएको छ भने फेरि तपाईँहरूलाई हामी निवेदन गर्न चाहन्छौँ। यसपालि 2 दिने यो 15 अगस्तको कार्यक्रम रहेको छ। हरेक साल डिएमले केवल एक दिन राखेको थियो भने योपालि डिएम एउटा राम्रो सुझाव साथसाथै उहाँको राम्रो एउटा 5 नम्बरको खुट्टामा गोली परिसकेको छ भने त्यसरी नै माक्रापाडाको 9 नम्बरले गोली लिएर अघि बढ्दैछ। त हेरौँ यो राम्रो एकदम रहेको, ओ अनफर्चुनेटली यो सुसाइड गोल हुन गयो, सुसाइड हुन गयो। यो बचाउन चाहँदा चाहँदै पनि 4 नम्बरले हल्दीबारीका स्वयं खेलाडीले यो सुसाइड गोल भयो। यो बचाउन प्रयासले गर्दाखेरि तर सुसाइड हुन गयो। र अहिले यस घडी तपाईँलाई भन्न चाहन्छु, माक्रापाडा 0 र हल्दीबारी 1 गोल। हल्दीबारी होइन दिने, क्षमा चाहन्छु, माक्रापाडा 1 गोल, हल्दीबारी 0।
अहिले भने हल्दीबारीले 1 गोल गर्न सक्षम बनेको छ।
माक्रापाडा।
माक्रापाडा 1 गोल गर्न सक्षम बनेको छ। यिनीहरू 1 गोलले
त्यही अर्को एटेम्प्ट।
हल्दीबारी 0।
र हामीलाई लाग्छ अब खेला निकै तातिनेछ र चाहे 11 नम्बरले फेरि लिएर अघि बढ्दैछ, 9 नम्बरले फेरि अघि लिएर जाँदैछ बललाई। हेरौँ फेरि एउटा राम्रो एटेम्प्ट हेरिरहेको छ यहाँनिर। हल्दीबारीले फेरि यो दोस्रो गोललाई सेभ गर्न सक्षम बने।
र शर्मा मोटी मोटी धन्यवाद सेरोफेरोलाई। र सामसिङ अहिले तपाईँ हेर्नुहुन्छ सामसिङ सेरोफेरो लाइभ सामसिङ खेल मैदानबाट। र आज भने सेतो जर्सीमा हल्दीबारी र निलो जर्सीमा माक्रापाडा एफसीको घमासान भइरहेछ। अहिलेसम्म माक्रापाडा 1 गोल लाउन सफल बनेको छ। हल्दीबारीले कुनै गोल लाउन सकिरहेको छैन।
र यो अहिले फर्स्ट हाफ भइरहेको छ यो खेला। अहिले सेकेन्ड हाफ हामी हेर्नेछौँ अझै। र फर्स्ट हाफमा अहिले हेर्नु पर्दाखेरि 1-0को भिरन्तमा भइरहेको छ यो खेला र खुबै रोचक भइरहेको छ। अब एक गोल जब माक्रापाडाले दिइसकेको छ भनेदेखि अब अझै रोमाञ्चक हुनेछ यो खेला। र तपाईँहरू हामी माझमा जुडिरहनुहोस्। तपाईँलाई हामी यो प्रत्यक्ष प्रसारण तपाईँलाई देखाइरहेका छौँ।
र सिजन लामा कति कति गोल भयो र माक्रापाडा 1 गोल गर्न सक्षम बनेको छ। हल्दीबारीले कुनै गोल गर्न सकेको छैन।
र फेरि यहाँ फेरि राम्रो एटेम्प रहेको छ। 5 नम्बर अघि बढ्दै बललाई आउट।
आज कमेन्ट्री चेन्ज भएको रहेछ। I am watching from Bihar. Abhijit
Abhijit Tamang, thank you. र यहाँ फेरि हल्दीबारीले 15 फेरि 9 नम्बरको खुट्टामा परिसकेको छ बल। हल्दीबारीले अघि लिएर जाँदैछ यहाँ फेरि बललाई। कुनै फल्ट रहेन, अम्पायरको साइन। हल्दीबारीले फेरि अघि बढाउने कोसिस गरिरहेको छ बललाई। र यहाँनिर 15 नम्बरको खुट्टामा परिसकेको छ बल र त्यसरी नै आउट।
र दाई स्कोर कति कति भयो भन्नु सोध्नु हुँदैछ।
स्कोर भन्नुपर्दाखेरि अहिले माक्रापाडा 1, 1 दिइसकेको छ माक्रापाडाले, अनि हल्दीबारी 0।
र अर्स्मित राणाले सोध्नु हुँदैछ कुन कुन म्याच हो?
निलो जर्सीमा हामीले माक्रापाडा एफसीका खेलाडीहरूलाई देखिरहेको छौँ भने त्यसरी नै सेतो जर्सीमा हल्दीबारी एफसीका खेलाडीहरू। र दुवै माझमा एकदमै राम्रो खेल भइरहेको छ। अहिले घडी भन्नुपर्दाखेरि फर्स्ट हाफको यो खेल भइरहेको छ, कुनै सेकेन्ड हाफ हुन अझ बाँकी छ र तपाईँहरू हेर्दै गर्नुहोस् र यो खेल रोमाञ्चक बनिरहेको छ। अनि यसको खेल राम्रो भइरहेको छ यस घडी र अहिले घडी फर्स्ट हाफ भइरहेको छ। र यो डिओम युनाइटेड, डिओमले हरेक साल यो फुटबल खेल सँगसँगै 15 अगस्तमा विभिन्न रङ्गारङ्ग कार्यक्रमहरू तपाईँहरूलाई लिएर आउँदछ र विशेष डिओमका भाइहरूलाई, दाजुभाइहरूलाई सबैलाई हामी विशेष धन्यवाद दिँदछौँ। र 7 नम्बरले अगाडि लिएर जाँदैछ माक्रापाडाको पक्षबाट। यो राम्रो दोस्रो गोल फेरि माक्रापाडाको पक्षबाट दोस्रो गोल, राम्रो गोल रहेको छ र 2 माक्रापाडा, हल्दीबाडा 0।
फेरि पनि माक्रापाडा गोल गर्नमा सफल रहेको छ। 7 नम्बर प्लेयर, जर्सी नम्बर 7 नम्बरले
के भयो, येलो कार्ड नि? माक्रापाडा 2, हल्दीबाडी 0 र यो फर्स्ट हाफको खेल हो, अझै सेकेन्ड हाफ बाँकी छ। लास्ट घडीमा केही पनि हुनसक्छ, हामीसँग जोडिरहनुहोस्। तपाईँहरूले आफ्नो टिमलाई सपोर्ट गर्दै गर्नुहोस् र यो खेला केही पनि हुनसक्छ, अन्तिम खेलामा केही पनि हुनसक्छ। कृपया हाँस नखानुहोस् तपाईँहरू र यो लाइभलाई छोडेर नजानुहोस्। यो राम्रो खेला भइरहेको छ। हल्दीबारीका खेलाडीहरू पनि खुबै राम्रो रहेको छ र हुनसक्छ यिनीहरूले पनि गोल गर्न सक्षम बन्नेछ। र तपाईँहरूको मनमा के जस्तो रहेको छ, तपाईँले पनि आफ्नो मनको भाव पोख्न सक्नुहुनेछ अहिलेको खेलमा र कसले जित्ला आजको एउटा प्रेडिक्सन तपाईँहरूले पनि हामीलाई कमेन्ट बक्समा राखिदिनुहोस् भनी हामी अनुरोध गर्दछौँ। 5 नम्बरले फेरि पनि यो गोल लिएर अघि बढिरहेको छ। फेरि मौका पाएको छ 5 नम्बरले। अर्को यो गोल हुन सकेन, अर्को गोल हुन सकेन। झन्डै फेरि तेस्रो गोल लाउन झन्डै सक्षम बनिसकेको छ हल्दीबारीका टिमहरू, सरी, माक्रापाडाका टिमहरू, तर यो अनफर्चुनेटली बाहिर गयो र खुबै राम्रो खेल खेल्दैछ माक्रापाडाका खेलाडीहरूले र हल्दीबारीलाई निकै अहिले साह्रो पर्दैछ। 2 गोल यिनीहरूले पाइसकेको छ र त्यसले गर्दा पनि हुनसक्छ यिनीहरू प्रेसरमा हुनुहुन्छ र तरै पनि।
Prerna Minz, Prerna Majhi, God bless you, my all brothers. तपाईँले कहाँबाट हेर्नुभएको छ, त्यो पनि कमेन्ट
आउट।
प्रेरणा मिन्ज, माक्रापाडा टिम। ओके, तपाईँलाई धेरै धन्यवाद। र तपाईँ कुन कुन टिमको पक्षमा हुनुहुन्छ, कसको सपोर्टर हुनुहुन्छ र आजको खेल कसले जित्छ, कमेन्ट गरेर जनाइदिनु होला।
15 नम्बर र आजको खेलमा तपाईँलाई लाग्छ कसले जित्ला, त्यसको पनि प्रेडिक्सन तपाईँले पठाउन सक्नुहुनेछ। र यदि जितिहाले र उनीहरूले कति कति गोल दिनेछ, यो एउटा राम्रो पनि रहेको थियो, हुन सकेन गोल। हल्दीबारीले यो गोल गुमाए। अनि फेरि तपाईँलाई भन्न चाहन्छु, डिओमले यसपालि 2 दिने कार्यक्रम राखेको छ, 15 र 16। र 15 तारिक तपाईँले विभिन्न सांस्कृतिक कार्यक्रमहरू तपाईँले हेर्नुहुनेछ। विभिन्न स्कुलका, यहाँका स्कुलहरूबाट परेडहरू जो तपाईँले कालिम्पोङ मेला ग्राउन्डमा हेर्नुहुन्छ, त्यही प्रकारको यहाँ परेडहरू, नानीहरूको परेड कम्पिटिसन तपाईँले हेर्न सक्नुहुनेछ 15 तारिक यहाँ आएर। तपाईँले साथसाथै यहाँ विभिन्न स्कुलका सांस्कृतिक कार्यक्रमहरू, डान्सहरू भयो है, गोया जुलाई कि त विभिन्न अरू अन्य कार्यक्रमहरू पनि हेर्न सक्नुहुनेछ। 5 नम्बरले फेरि एउटा राम्रो मौका पाएको छ माक्रापाडाको पक्षबाट, 11 नम्बरको खेलमा, तर हुन सकेन, यो बल खोसियो र त्यस पछाडि 15 नम्बरले लिएर यो हल्दीबारीको।
र अनुप माझी माक्रापाडाले जित्छ, आश शर्मा माक्रापाडा र अर्जुन मगर माक्रापाडाले जित्छ आज।
धन्यवाद तपाईँले आफ्नो आफ्नो प्रेडिक्सन पठाउनु भएकोमा। तपाईँले आफ्नो मनको भाव, आफ्नो अवलोकन पठाउन सक्नुहुनेछ हाम्रो कमेन्ट्स बक्समा र हामी हेर्नेछौँ र कसले चाहिँ आज जित्ला भनेर, किनभने अलरेडी अहिले यो देखिरहेको छौँ हामीले माक्रापाडाले 2 गोल दिइसकेको छ हल्दीबारी टिमलाई, तर हल्दीबारी पनि हार खाएको छैन, उनीहरूले पनि प्रयासरत छ यस गोललाई बराबरी गर्नको निम्ति उनीहरू पनि खटिरहेको छ। र यो अर्को एटेम्प्ट रहेको थियो, फेरि पनि 7 नम्बरले लिएर गयो माक्रापाडाको। यो राम्रो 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 सेभ गर्न सक्षम फेरि पनि हल्दीबारीका किपरले, गोलकिपरले। आउट रहेको छ। र यो सुन्दर नजारा तपाईँले यो सुन्दर फुटबल मैदान, जनमैदान सामसिङबाट हेर्नुभएको छ। डिओम युनाइटेड बोइजको यो तत्वावधानमा यो खेल समारोह भइरहेको छ र यसको खेलाको फाइनल खेल 16 तारिक खेलिनेछ र 15 तारिक यहाँ तपाईँले विभिन्न कार्यक्रमहरू यस जनमैदानमा, यो खेल मैदानमा देख्नुहुनेछ र तपाईँहरू यहाँ 15 तारिक यसै पनि छुट्टी रहेको छ। तपाईँले आफ्नो कहीँ पनि अगर आसपास हुनुहुन्छ भने कृपया तपाईँहरू सामसिङमा आउनुहोस्, छिटै आउनुहोस्। छिटै आएर तपाईँले यहाँको विभिन्न आज कार्यक्रमहरू पनि हेर्न सक्नुहुन्छ। 5 नम्बरको खुट्टामा यो बल परिसकेको छ, त्यसरी नै 11 नम्बरको खुट्टामा परिसकेको छ। माक्रापाडाको पक्षमा बल खोज्न सक्षम, अघि लिएर जाँदैछ बललाई। फेरि पनि यहाँ 4 नम्बरको खुट्टामा परिसकेको छ, 2 नम्बरको खुट्टामा परिसकेको छ बल। र यहाँ हल्दीबारीले फेरि एउटा मौका गुमाए। 6 नम्बरलाई अघि लिएर जाँदैछ। र सामसिङ सेरोफेरो तपाईँलाई प्रयासरत छ जति सक्दो यहाँको जति पनि कार्यक्रमहरू भनौँ या फेरि यहाँको फुटबल खेलहरू भनौँ या अरू अन्य कार्यक्रमहरू पनि देखाउने प्रयासरत रहिरहेको छ। र तपाईँहरूले हामीलाई माया गरिदिनुहोस्, तपाईँहरूको सपोर्ट गरिदिनुहोस्, हामीलाई लाइक एन्ड सेयर गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सबै माझमा पुर्याइदिनुहोस् ताकि तपाईँले हाम्रो र यहाँ फेरि एउटा राम्रो मौका पाइन्छ। ओहो, हल्दीबारीले फेरि पनि एउटा राम्रो मौका गुमाइसकेको छ। कमसेकम 2-1 बनाउने उनीहरूको मौका रहेको थियो, तर हल्दीबारी अनफर्चुनेटली फेरि यो गोल हुन सकेन।
र अनुप माझी दादा, मेरो साथी फेन्टेलाई हलो भनिदिनु त। को फेन्टे?
ल, फेरि माक्रापाडाले लिएर जाँदैछ। 7 नम्बरको बल अघि बढाइसकेको छ। र यस घडी हामीहरू सामसिङ सेरोफेरोका दुईजना हुनुहुन्छौँ हामीहरू यस घडी। र मलाई क्यामेरामा साथ दिनुहुने प्रमेश दा, जो यस सेरोफेरोका संस्थापक हुनुहुन्छ, त्यसरी नै म सहयोगी मित्र निर्जल यहाँ तपाईँ कमेन्ट्रीमा रहेको छु। र आज एउटा समय पाएर म स्वयं पनि यस खेल मैदानमा आउन सकेँ। र आज हाम्रो संस्थापक दाजु प्रमेश दालाई एक केही क्षण तपाईँ आराम दिनुहोस्, आज म कमेन्ट्री गर्छु भनेर उहाँलाई एउटा यो माइक हत्याउन म सक्षम बनेँ। र क्षमा चाहन्छु यदि मबाट केही गुनाहरू गल्तीहरू भएको छ भने कृपया मलाई माफ गरिदिनुहोस्। तपाईँहरूलाई जति सक्दो हामी सामसिङ सेरोफेरो पक्षबाट राम्रो यहाँ सञ्चालन गर्ने या फेरि हाम्रो लाइभ ब्रोडकास्ट गर्ने हाम्रो प्रयास रहेको छ। र इनकेस हामी माझमा त्रुटि गरे हामी क्षमा चाहन्छौँ। र हामीहरू कुनै पनि एउटा र 10 नम्बरले एउटा राम्रो एटेम्प्ट गरेको छ, फेरि पनि 11 नम्बरबाट 12 नम्बरबाट फाइनली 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 हल्दीबारीको एक गोल हुन सक्षम भयो र 2-1 को बडा अहिले 2-1 को खेल भइरहेको छ। हल्दीबारीले एक गोल हाल्न सक्षम बन्यो। र यस गरी सेतो जर्सीमा हल्दीबारीले एक गोल हाले र त्यसरी माक्रापाडाबाट 2 र 2 र 1 को माझमा यो भिडन्त भइरहेको छ र फर्स्ट हाफको खेला भइरहेको छ यस माझमा। यो फर्स्ट हाफको खेला एउटा राम्रो रोमाञ्चक खेला भइरहेको छ। 5 नम्बरले फेरि माक्रापाडाको खेलाडी 5 नम्बर लिएर गए त्यसरी नै र यो फर्स्ट हाफ खेल समाप्त हुँदछ। दर्शकवृन्द, तपाईँहरूले हाम्रो यो खेलालाई फेरि तपाईँलाई फेरि भन्न चाहन्छु, सेतो जर्सीमा हल्दीबारी अनि निलो जर्सीमा माक्रापाडा रहेको। अहिले भन्नुपर्दाखेरि फर्स्ट हाफको खेलामा 2 र 1 को खेला भएको छ र अहिले यो ब्रेक टाइम रहेको छ र हामी तपाईँहरूबाट केही क्षणको निम्ति बिदा हुन चाहन्छौँ र पुनः हामी तपाईँहरूसँग भेट गर्नेछौँ। धन्यवाद।
कमिटीको हातमा एउटा चाबी फेला परेको छ। बाइकको हिरो बाइकको चाबी हामीसँग फेला परेको छ। कसैले पनि बाइकको या टु विलरको चाबी हराएको छ भनेदेखिलाई यहाँ स्टेजमा आएर सम्पर्क राख्नुहोला।
र अस्मिता राणा, हाम्रो सामसिङको कहिले छ म्याच भन्न सक्नुहुँदैछ। र सामसिङको म्याच अब 8 तारिक रहेको छ। सामसिङ युनाइटेड भर्सेस सामसिङ युनाइटेड भर्सेस
पवनपुरी।
विशेष फेरि पनि हामी सूचित गर्न चाहन्छौँ, हामी राज्यमा
हजुर।
सामसिङ युनाइटेड भर्सेस थालजोडा एफसीको म्याच 8 तारिकको दिन हुनेछ।
कम्पनीको बाइकको
र गत दिन खेलेको दार्जिलिङ भर्सेस
चाबी हराएको छ भनेदेखिलाई
थालजोडामा थालजोडाले 6 गोलले विजय बनेको थियो। त्यसरी सामसिङ युनाइटेड र सपनपुरी एफसी माझमा भएको खेलमा पेनल्टी सुटआउटमा सामसिङ युनाइटेडले जित हासिल गरेको थियो। अब त्यसरी नै आज भने हल्दीबारी एफसी र माक्रापाडा एफसी माझ खेला सम्पन्न भइरहेछ र आज जसले जित्छ पवित्र सङ्घ भर्सेस मेटली स्पोर्ट्स एसोसिएसनको 5 तारिक पर्सिको दिन खेला रहेको छ र उनीहरूले जसले जित्छ 10 तारिकको दिन फेरि एउटा सेमी फाइनल खेल हुनेछ। र यस पोल एबाट तपाईँ सब सामसिङ युनाइटेड र फाल्दा एफसी पोल एबाट सेमीमा पुगिसकेको छ। यसको भने खेल 8 तारिकको दिन हुनेछ।
र 5 तारिकको जुन खेला रहेको छ पवित्र सङ्घ भर्सेस मेटली स्पोर्ट्स एसोसिएसन, यो पनि रोमाञ्चक एउटा खेल हुनेछ। तपाईँहरू कृपया आइदिनुहोस् र यदि तपाईँले हाम्रो फिक्चर हेर्नुभएको छैन भने तपाईँहरूले सामसिङ सेरोफेरोलाई फलो गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ फिक्चर देख्न सक्नुहुनेछ। र तपाईँलाई फेरि अवगत गर्न चाहन्छौँ, 5 तारिक यो आज भोलि कुनै पनि खेल रहेको छैन, पर्सि पनि कुनै खेल रहेको छैन र मङ्गलबारको दिन पवित्र सङ्घ जो विगतका साल एउटा रनर्स अप रहेको थियो, त्योभन्दा अगाडि विनर रहिसकेको थियो र पवित्र सङ्घको खेलाडीहरू तपाईँले देख्नुहुनेछ। त्यसरी नै मेटली स्पोर्ट्स एसोसिएसन, जो मेटली स्पोर्ट्स एसोसिएसनले कुरा गर्नु पर्दाखेरि धेरै मेटली स्पोर्ट्स एसोसिएसनका पनि धेरै राम्रा खेलाडी रहेको छ र तपाईँहरूले त्यसलाई पर्सिको दिन मङ्गलबारको दिन तपाईँले हेर्न सक्नुहुनेछ सामसिङ सेरोफेरो मार्फत। र यो खेल पनि खुबै रोमाञ्चक रहनेछ भन्ने हामी आशा राखेका छौँ। र अहिले यस घडी तपाईँहरूले आज जुन म्याच रहेको छ यसमा माक्रापाडा एफसी भर्सेस अहिले हल्दीबारी एफसीको माझमा रहेको छ र यो फर्स्ट हाफको खेला सम्पन्न भइसकेको छ र अहिले हाफ टाइम भएको छ र एउटा ब्रेक रहेको छ र ब्रेकमा एउटा रेस्ट भएको छ। र फेरि तपाईँलाई अवगत गर्न चाहन्छु, यो डिओम युनाइटेड एन्ड एसवाइएससी को पक्षमा यो खेल भइरहेको छ। र तपाईँलाई भन्न चाहन्छु 15 र 16 तारिक योपालि कार्यक्रम रहेको छ। 15 तारिक तपाईँले विभिन्न सांस्कृतिक र सांस्कृतिक कार्यक्रमहरू देख्नुहुनेछ भने त्यसरी नै 16 तारिकको दिन तपाईँले यो फुटबल खेलको फाइनल देख्नुहुनेछ। र तपाईँहरू जहाँ पनि हुनुहुन्छ, कहीँ कतै हुनुहुन्छ, 15 तारिक त्यसै पनि छुट्टी रहेको छ, कृपया तपाईँले छुट्टी बनाउनुहोस्, सामसिङ आउनुहोस्। सामसिङका विभिन्न जग्गाहरू पनि तपाईँले घुम्न सक्नुहुनेछ, जस्तै लालीगुराँस भयो, रकी आइल्यान्ड भयो, बिजौरे भयो र अन्य नेउरा भ्यालीहरू भयो। तपाईँले घुमफिर गरेर पनि तपाईँले यहाँको सांस्कृतिक कार्यक्रमहरू तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँलाई हामी आह्वान गर्न चाहन्छौँ, डिएम युनाइटेड तथा एसवाइएससी को पक्षमा तपाईँलाई आउनुहोस्, यस कार्यक्रमको पनि मजा लिनुहोस् भनी। र तपाईँलाई फेरि भन्न चाहन्छौँ, पवित्र सङ्घ भर्सेस मेटली स्पोर्ट्स एसोसिएसनको यो खेला रहेको छ 5 तारिक। तपाईँले आउनुहोस्, यो खेला पनि खुबै रोमाञ्चक रहनेछ, किनभने मेटली स्पोर्ट्स एसोसिएसनका पनि खेलाडीहरू धेरै स्ट्रङ छ। त्यसरी नै पवित्र सङ्घका खेलाडीहरू जो विगत सालका रनर अप रहेको थियो उनीहरू पनि धेरै नै स्ट्रङ रहेको छ। तपाईँहरूले आउनुहोस्, आफ्नो टिमलाई सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्। र त्यसरी नै यो यदि तपाईँले आउनु सक्नुहुन्न, तपाईँले भ्याउनुहुन्न आफ्नो सबैको कारणले गर्दाखेरि आउनु सक्नु भएन भने हाम्रो च्यानललाई तपाईँले फलो गरी यहाँ हेर्न सक्नुहुनेछ प्रत्यक्ष प्रसारण, लाइभ प्रसारण। र यस घडी तपाईँलाई सामसिङको यो खेल मैदानबाट Independence Cup Knockout Football Tournament Mahadevi Memorial Winners and Runners Up Cup organize by DM United and SYSC को पक्षमा यो सामसिङ टप लाइनमा भइरहेको छ। र यहाँ खेल हेर्नको निम्ति विभिन्न जग्गाहरूबाट हाम्रा दर्शकहरू आउने गर्दछन्, जस्तै सामसिङ, जस्तै मेटली, फारी भयो, जुरन्ती भयो, चिलाउने भयो, मूर्ति भयो, विभिन्न जग्गाहरूबाट यहाँनिर धेरै दर्शकहरू आउने गर्छन्। र मैले स्वयं पनि सुनेको यहाँनिर यति राम्रो खेल हुने गर्छ, यति मजा आउँछ यहाँनिर भन्नुपर्दाखेरि यहाँ बस्ने जग्गाहरूको पनि राम्रो चाँजो रहेको छ होइन। साथसाथै यहाँको जुन नजारा छ, जुन तपाईँले यहाँको इन्भाइरोमेन्ट देख्नुहुनेछ र त्यसले गर्दा पनि र जुन प्रकारको क्रेज छ यहाँको, जुन यहाँको जनमानसको जुन क्रेज छ, जनमानसको जुन यहाँनिर हेल्प पाउँछ यहाँ मान्छेहरूबाट, जुन एउटाको चियर्स गर्छ यहाँको सम्पूर्ण दर्शकवृन्दहरूले, त्यसले गर्दा पनि यहाँको एउटा ऊर्जा बढ्छ खेल्नेहरूलाई। र त्यसै पनि यहाँ खेल्नको निम्ति जति पनि खेलाडीहरू छन्, जो पनि छन्, यहाँ आएर खेल्ने उनीहरूले मनमा मनसा राखेको हुन्छ, मनोभाव राखेको हुन्छ, म पनि सामसिङमा खेल्छु, उहाँ गएर खेल्न मन छ भनेर मैले प्रायः सुनिसकेको छु। किन भन्दाखेरि यहाँको दर्शक यति राम्रो छ, यहाँको दर्शकहरू यति सपोर्टिभ छ, यति चियर गर्छ यहाँको खेलाडीहरूलाई, त्यसै पनि ऊर्जा बढेर आउँछ। र हाम्रो सेकेन्ड हाफको अब खेल अब सुरु हुन गइरहेको छ। फर्स्ट हाफको यो जुन ब्रेक खतम भइसकेको छ, अब हामी सेकेन्ड हाफतर्फ लाग्नेछौँ। फेरि तपाईँलाई अब भन्न चाहन्छौँ र सेतो जर्सीमा हल्दीबारी र त्यसरी नै निलो जर्सीमा माक्रापाडाका खेलाडीहरू पूर्ण यस खेल मैदानमा आइसकेको छ। अब हामी सेकेन्ड हाफको निम्ति फेरि तयार रहनेछौँ।
र अनुप माझी फाइनल थलजोला भर्सेस पवित्र सङ्घ, मार्क my word. र त्यसरी नै अस्मिता राणा हाम्रो सामसिङको कहिले छ म्याच र अनुप माझी फाइनल। अस्मिता राणा हाम्रो सामसिङको कहिले छ?
र सेकेन्ड हाफको निम्ति खेलाडीहरू जन मैदानमा ओर्लिसकेका छन्। र तपाईँलाई फेरि भन्न चाहन्छु, आजको रेफ्री यस प्रकार रहेको छ, देवाशिष रोय एसिस्टेन्ट रेफ्री र त्यसरी नै मेन रेफ्री रहेको छ विक्की समुगिया र त्यसरी नै एसिस्टेन्ट रेफ्री अर्को रहेको समीर मुन्डा र तीन रेफ्रीको निगरानीमा यो आजको खेला भइरहेको छ। र सेतो जर्सीमा हल्दीबारी एफसीले अहिले एक गोल लाउन सक्षम बनेको छ र त्यसरी नै निलो जर्सीमा माक्रापाडाका खेलाडीहरूले दुई गोल मतलब लाउन सक्षम बनिसकेको छ। 2 र 1 को माझमा यो खेल भइरहेको छ र हल्दीबारी अझै उत्साहका साथ अब यो दोस्रो गोल पनि उनीहरूले दिएर बराबरी गर्छन् भन्ने हामी मनसाय लिएर यो अघि बढिरहेका छौँ, ताकि यो खेललाई अझै रोमाञ्चक बन्न सकोस्।
र आज फेरि पनि दोस्रो हाफ, सेकेन्ड हाफ हुन गइरहेको छ। हल्दीबारी भर्सेस माक्रापाडा 2-1 को खेला छ र अडियन्स मजा लिनुहोस्, रमाइलो गरेर शान्तिसँगले एक एकवटा टिमले आफ्नो आफ्नो टिमलाई चेयर गर्न सक्नुहुन्छ।
र यो बिगुल फुकिसकेको छ मेन रेफ्रीबाट। अब हल्दीबारीका खेलाडीले बल लिइसकेको थियो तर फेरि खोसाउन सक्षम बने र फेरि 9 नम्बर हल्दी माक्रापाडाले बाँचे, भाग्यले बाँचे फेरि पनि। र 11 नम्बरको खुट्टामा परिसकेको छ फेरि बल। 15 तारिक खत्याउन सक्षम। हल्दीबारीले राम्रो स्टार्ट गरेको थियो। माक्रापाडाको 4 नम्बर, 7 नम्बरको खुट्टामा, 12 नम्बरको खुट्टामा माक्रापाडाको पक्षबाट। फेरि पनि यो राम्रो ब्रेकपछि यो राम्रो एउटा स्पिडमा गेम भइरहेको छ। राम्रो एटेम्प्ट हुन सकेन।
दर्शकवृन्द, आज तपाईँले कमेन्ट्री सुनिरहनु भएको छ मेटेलीबाट हाम्रो भाइ निर्जल तामाङ, सामसिङ सेरोफेरोको एडिटर पनि हुनुहुन्छ र उहाँ एकदम कुशल सञ्चालक पनि हुनुहुन्छ। कुनै पनि कार्यक्रम उहाँले एकदमै कुशल ढङ्गले सञ्चालन गर्नुहुन्छ। भनेपछि आज यसरी राम्रो कमेन्ट्री गरेर तपाईँहरूलाई भरपुर मनोरञ्जन दिइरहनु भएको छ। आज भने हाम्रोमा कुनै ट्राइपोड छैन, यसरी हामीले हातैले यसरी भिडियो गर्नु परेको छ। र आज एकतिर भिडियो क्वालिटीमा केही सायद अब बाधा भइरहेको होला भनेपछि आज तपाईँले कमेन्ट्रीमा एकदमै राम्रोसितले मज लिइरहनु भएको छ। तपाईँहरूलाई अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद छ तपाईँहरूलाई।
र मेरो सहयोगी दाजु प्रमेश दालाई धन्यवाद दिँदछु, किनभने सामसिङको विभिन्न कार्यक्रमहरू हामी सेरोफेरो मार्फत हेरि नै रहेका छौँ। उहाँले आफ्नो समय निकालेर पनि तपाईँहरूलाई यो कार्यक्रमहरू विभिन्न जग्गामा पुर्याउने कोसिस भइरहेको छ। र आज कतिपय हाम्रो यो ग्याजेटले पनि असुविधा दिए तापनि र आज म एउटा भाग्यले दाजुसँग एउटा समय पाउन सकेँ र उहाँलाई एउटा सहयोग पुर्याउन सकेँ र यसमा पनि म खुसी छु। र यदि तपाईँहरूले हाम्रो यो लाइभ ब्रोडकास्टमा कुनै पनि कमी कमजोरी हामीले कुनै थपथाप गर्नुपर्छ भने कृपया तपाईँले हामीलाई बताइदिनु भन्ने अनुरोध गर्दछौँ। र यो आजको खेल पश्चात तपाईँहरूले फेरि 3 तारिक, सरी, 5 तारिक तपाईँले अर्को खेल देख्नुहुनेछ, पवित्र सङ्घ भर्सेस मेटली स्पोर्ट्स एसोसिएसन। दुइटै स्ट्रङ टिम रहेको छ। पवित्र सङ्घ विगतका सालका रनर अप रहेको थियो। र अब यस घडी हल्दीबारीका खेलाडी फेरि पनि एउटा राम्रो मौका रहेको थियो। कर्नर सट।
हल्दीबारी अहिले एउटा गोल गर्न चाहिँ सेभ गर्न सफल बनेको छ।
सफल बन्यो हल्दीबारी।
र अर्जुन मगर, राम्रो छ दादाको कमेन्ट्री।
र तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूको यो कमेन्ट्स नै हाम्रो निम्ति ऊर्जा रहेको छ। तपाईँहरूलाई हामीमा कुनै पनि क्रिटिसाइज र कुनै पनि हाम्रो तपाईँलाई राम्रो नराम्रो लागेमा तपाईँले कृपया हामी माझ राखिदिनुहोस्, ताकि हामीले त्यसलाई सच्याउन सकौँ।
र फेरि भन्न चाहन्छु, यो खेल महादेवी Memorial Winners and Runners Cup organize by DM United अनि एसवाइएससी को पक्षमा भइरहेको छ यो खेलहरू र विभिन्न साथसाथै 15 तारिकको विभिन्न कार्यक्रमहरू। र एउटा कर्नर सट रहेको थियो र कुनै पनि गोल हुन सकेन। यहाँ फेरि बचाउन सक्षम। सामसिङ डुवर्सको यो सुन्दर खेल मैदानबाट तपाईँलाई हामीले लाइभ प्रसारण गरिरहेका छौँ सामसिङको सेरोफेरो पक्षबाट। र पारी तपाईँले देखिरहनु भएको छ कुमाईलाई र यो सुन्दर नजारा त्यहाँ तपाईँले कुहिरो उडिरहेको है यो सुन्दर जग्गामा। अनि यहाँ विभिन्न जुन जनसैलाब यहाँबाट जुन पाउनुहुन्छ तपाईँले, जुन जनसैलाब देख्नुहुन्छ, जुन यहाँको मानिसहरूबाट जुन सहयोग पाउनुहुन्छ, त्यो नै साँच्चै नै यहाँनिर खेल्ने एउटा ऊर्जा पाउँछ सम्पूर्ण खेलाडीहरूले।
र दिवाली, टिम कहाँ हो प्लिज भनिदिनुहोस् होला।
र तपाईँलाई टिमको कुरा गर्नु पर्दाखेरि फेरि पनि भन्न चाहन्छु, निलो जर्सीमा हामीहरू माखापाडा एफसीलाई देखिरहेको छौँ भने त्यसरी नै सेतो जर्सीमा हल्दीबारी एफसीलाई। र यस घडी माखापाडाको पक्षबाट एउटा गोल हुनबाट फेरि वञ्चित रह्यो र यसमा हल्दीबारीका किपरले राम्रो सेभ गरे। अनि भन्नुपर्दाखेरि अहिले 2 र 1 भइरहेको छ, माखापाडा 2 अनि हल्दीबारी 1 को माझमा भइरहेको छ खेला। र यो सेकेन्ड हाफको खेल भइरहेको छ र माखापाडाले जोडतोड कोसिस गरिरहेको छ आफूलाई बराबरीको पक्षमा। ठिक छ केटा? बराबरीको पक्षमा।
अर्जुन मगर, कमेन्ट्री दादाको नाम भनिदिनुहोस् होला। र अहिले जो कमेन्ट्री गर्नु छ उहाँ हुनुहुन्छ निर्जल तामाङ, मेटेलीबाट। उहाँ पहिला सामसिङकै बासिन्दा हुनुहुन्थ्यो, पछिबाट उहाँ मेटेलीमा, अहिले मेटेलीकै स्थायी बासिन्दा।
हल्दीबारीले अघि लिएर जाँदैछ। यहाँनिर अर्को एउटा राम्रो मौका पाएको छ, 11 नम्बरको खुट्टामा परिसकेको छ यो। अरे, यो मौका फेरि गुमायो हल्दीबारीले र 2को 2 बराबरी गर्ने क्षमता, मौका हुँदा हुँदा पनि गुमाइदिए।
भक्त शर्मा, कति कति गोल भयो?
र गोल भन्नुपर्दाखेरि तपाईँलाई फेरि पनि हामी भन्न चाहन्छौँ, 2 र 1 भएको छ। निलो जर्सीले 2 अनि त्यसरी नै 1, सेतो जर्सीमा 1 र 2 र 1को भिडन्त भइरहेको छ। यो सेकेन्ड हाफको खेला खुबै रोमाञ्चक भइरहेको छ। हामी आशा गर्छौँ यो 2को 2 बराबरी साथसाथै अझै रोमाञ्चक हुनेछ खेला। तपाईँहरू हामीसँग जोडिरहनुहोस्।
र भक्त शर्मा, गेम राम्रो छ र तपाईँले सायद यो अमेरिकाबाट हेरिरहनु भएको छ गेम।
र हामीलाई अमेरिकाबाट पनि यो हेरिरहनु भएकोमा तपाईँलाई धन्यवाद दिँदछु। हामी तपाईँलाई हाम्रो पक्षबाट धेरै माया अनि सम्झना छ। यति टाढोबाट हेरिदिनु भएको छ, आफ्नो गाउँठाउँलाई माया गरिदिनु भएकोमा र हामीलाई साथसाथै हाम्रो च्यानललाई पनि तपाईँले फलो गरिदिनु भएकोमा यति टाढोबाट हामी धन्यवाद दिँदछौँ। र डुवर्सको यो सुन्दर, वेस्ट बेङ्गलको नर्थ बेङ्गल स्थित है डुवर्सको यो सामसिङ जुन तपाईँले सुनिरहनु भएको छ, यदि तपाईँले सुन्नु भएको छैन भने चाल्सादेखि करिबन हाम्रो यो 15देखि 16 किलोमिटर रहेको छ। यो एउटा टुरिस्ट जग्गा पनि रहेको छ, तपाईँले आउनुहोस्। जलपाइगुडी डिस्ट्रिक्ट स्थित सामसिङ चिया बगान हो है। यहाँका मानिसहरूदेखि लिएर हरेक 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 तपाईँले माया पाउनुहुन्छ यहाँबाट। तपाईँले आउनुहोस्, यहाँ जोडिनुहोस्, यस कार्यक्रमलाई पनि हेरिदिनुहोस् र 15 तारिक जुन यो फाइनल भइरहेको छ यसमा पनि तपाईँले जोडिदिनुहोस्। विभिन्न रङ्गारङ्ग कार्यक्रमहरू रहनेछ, विभिन्न स्कुलहरूबाट यहाँ परेड कम्पिटिसन रहनेछ, त्यसरी नै डान्स कम्पिटिसनहरू रहनेछ, साथसाथै अरू अन्य कार्यक्रमहरू पनि रहेको छ। तपाईँलाई हामी पछिबाट बताउनेछौँ। र यसघडी अहिले फेरि माखापाडाले अघि बढाएको थियो त अनफर्चुनेटली यो हिलोले गर्दाखेरि गोल रोकियो र गोल रोकियो।
Anup Minz, please big shout out to commentary दा।
Thank you भाइ अनुपलाई माया गरिदिनु भएकोमा। र हाम्रो प्रयास छ जति सक्दो जे हामीले जानेका छौँ, बुझेका छौँ, गरेका छौँ, त्यसलाई कमेन्ट्रीमा हामी पास गर्ने है। यो मेरो पहिलो प्रयास हो कमेन्ट्रीमा र त्यसैले गर्दा पनि आज म एउटा गणेश दालाई मैले अस्ति नै भनेको थिएँ, दा म आउँछु भनेर, र आज मैले दालाई एउटा विचार हरेक दिन उहाँले यो कमेन्ट्री गरिरहनु भएको छ र आज स्वयं म पनि आएर दादालाई सहयोग पुर्याउँछु भनेर चाहिँ म आएको थिएँ र यो मेरो पहिलो प्रयास हो र तपाईँले मन पराइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
रोहन भुजेल, हल्दीबारीको प्रयास राम्रो छ।
खुबै राम्रो खेल्दैछ हल्दीबारीले पनि आफ्नो प्रयासलाई जारी राखिरहेको छ। उनीहरू पनि एकदमै यस खेलको फाइनलमा पुग्ने उनीहरूले अठोट गरिसकेको छ र उनीहरू पनि एकदमै यस खेललाई बराबरी बनाउने पक्षमा रहेको छ। र एउटा राम्रो मौका पाएको छ हल्दीबारीले फेरि पनि।
सट गरेको थियो तर अनफर्चुनेटली त्यसलाई रोक्न सक्षम बने। 11 माक्रापाडाको खुट्टामा परिसकेको छ बल र 2 नम्बरले फेरि एउटा राम्रो मौका पाएको थियो हल्दीबारीले। 11 नम्बरले फेरि कुदाएको छ बल माक्रापाडाको खेलाडी 11 नम्बरले र अघि बढिसकेको छ। 9 नम्बरले फेरि पनि बललाई लिएर अघि बढ्दैछ। राम्रो एउटा एटेम्प्ट गरिसकेको छ, फेरि पनि हुन सकेन गोल माक्रापाडाको पक्षबाट। एउटा कर्नर सट फेरि मौका पायो। म भयो कता भयो, म 1 घन्टा जस्तो भयो।
र दर्शकवृन्द, तपाईँले हेर्नुभएको छ सामसिङ फुटबल मैदानबाट लाइभ प्रसारण सामसिङ सेरोफेरो र महादेवी स्मृति नकआउट फुटबल टुर्नामेन्टका आयोजक डिएम युनाइटेड हुन् भने।
र यहाँ फेरि अर्को एटेम्प्ट माक्रापाडाको पक्षबाट, बल हटाउन सक्षम हल्दीबारी, फेरि पनि out. 79th Glorious Independence Cup Knockout Football Tournament यो डिओम युनाइटेड अनि एसवाइसी को पक्षबाट यो खेल भइरहेको छ र डिओमले हरेक साल यो खेलहरू राखिरहेका छन्, साथसाथै अन्य अन्य कार्यक्रमहरू पनि रहेको छ। डिओमको कुरा गर्नु पर्दाखेरि साथसाथै उनीहरूले सोसियल कामहरू पनि धेरै गरिरहेका छन् र डिओमका भाइहरूलाई पनि हामीहरू विशेष धन्यवाद दिन्छौँ। यहाँ अर्को मौका पाएको छ हल्दीबारीले, तर कुनै पनि यहाँ
अर्जुन मगर, अर्जुन मगर दादा, तपाईँ कहिले आउनुहुन्छ सामसिङमा कमेन्ट्री गर्नुको लागि?
मेरो कुनै भन्नु सक्दिनँ म कुन समय आउन सक्छु है। मेरो आज छुट्टीले गर्दाखेरि म आउन सकेँ र हुनसक्छ म पवित्र सङ्घ अनि यो जुन मेटली स्पोर्ट्स एसोसिएसनको जुन खेल भइरहेको छ यसको निम्ति म आउन सक्छु। त्यसमा किनभने यो खेल धेरै उत्कृष्ट हुने हामीले छनौट गरेका छौँ। एउटा राम्रो मौका पाएको छ फेरि पनि हल्दीबारीले। हल्दीबारीले राम्रो मौका, 3लाई पास गरिसकेको छ, 3 नम्बरलाई पास गरेको छ हल्दीबारीले। राम्रो मौका, 6 नम्बरको एटेम्प भएको थियो तर हुन सकेन। अब फेरि माक्रापाडाको खुट्टामा पुगिसकेको छ। 9 नम्बरले कुदाउने प्रयास गर्दा गर्दै पनि 4 नम्बरले ठेक्न सक्छन्। अब माक्रापाडाको फेरि राम्रो मौका पाएको छ। भाग्यले बाँचे, भाग्यले बाँचे र त्यसरी नै फेरि ह्यान्डबल, ह्यान्डबल रह्यो।
राजा छेत्री, कति गोल भयो त?
गोल भन्नुपर्दाखेरि फेरि पनि तपाईँलाई अवगत गर्न चाहन्छौँ, हल्दीबारी 2, सरी, हल्दीबारी 1 अनि माक्रापाडा 2। Free kick.
र दर्शकवृन्द, यो डिएम युनाइटेडको आयोजनामा सम्पन्न भएको यो स्वतन्त्र फुटबल खेलामा जुन चाहिँ रनर्स अप र रनर्स अप विनर जुन कप प्रदान गर्नुभएको छ, त्यसको प्रायोजक हुनुहुन्छ मिस्टर नवीन प्रधान एन्ड किरण प्रधान। उहाँहरूले उहाँको माता देवी प्रधानको स्मृतिमा प्रदान गरेका हुन्।
र हाम्रा दाजुहरूलाई पनि हामी विशेष धन्यवाद दिँदछौँ सेरोफेरोको पक्षबाट। हरेक साल यहाँले यो ट्रफी यहाँको दान गर्नुहुन्छ, प्रदान गर्नुहुन्छ। र साथसाथै डिएमको भाइहरूलाई पनि विशेष हामी धन्यवाद दिँदछौँ। तपाईँले सोसियल कार्यको सँगसँगै यो विभिन्न अन्य कार्यक्रमहरू पनि गर्दै आइरहनु भएको छ। र अहिले यहाँ चेन्ज रहेको छ, 14 नम्बर हल्दीबारीको खेलाडी अहिले बसिसकेको छ भने अब नयाँ खेलाडी यहाँ उत्रिरहेको छ, 10 नम्बर हल्दीबारीका खेलाडी यहाँ चेन्ज भएको छ। र यो सेकेन्ड हाफको खेलाडी तपाईँहरूले हेरिरहनु भएको छ। फर्स्ट हाफ 2 र 1 भइरहेको थियो, अहिले सेकेन्ड हाफ कुनै पनि गोल भएको छैन। 7 नम्बर माक्रापाडाको पक्षमा एउटा राम्रो एटेम्प्ट रहेको थियो, आउट भयो। र हल्दीबारी खेलाडी पनि एकदम प्रयासरत छ, यङ बोइज उनीहरूले आफ्नो नामलाई राखिएको छ। सेतो जर्सीमा हल्दीबारीका खेलाडीहरू एकदमै कोसिस जारी छ उनीहरूले बराबरीमा गर्नको निम्ति पोइन्ट्सलाई। राम्रो दौडाएको थियो 10 नम्बरले, तर त्यसलाई पनि डिफेन्स गर्न सक्षम माक्रापाडाका खेलाडीहरू।
र प्रेम थापा, माक्रापाडा एफसी जर्सी नम्बर 9, राज भाइ, नो मोर गोल भाइ।
प्रयासरत छन् उनीहरू, आफ्ना डिफेन्सिभ लिएर अघि बढिरहेको छ। खेललाई रोमाञ्चक बनाउन पनि उति नै रहिरहेको छ र विशेष खेललाई रोमाञ्चक बनाउनको निम्ति त यहाँनिर दर्शक रहेको छ, सामसिङका दर्शक जो केवल सामसिङ मात्र नरहेर यहाँनिर विभिन्न जग्गाहरूबाट पनि दर्शकहरू आएको छ। भन्नुपर्दाखेरि चिलाउने भयो, जुरन्ती भयो, इन्दु भयो, तपाईँको त्यसरी नै माथि के भन्छ यो कुमाई, सामसिङ फारी र अन्य जग्गाहरूबाट पनि धेरै दर्शक आएको छ। र यहाँनिर 10 नम्बरले बल लिएर अघि बढिरहेको छ हल्दीबारीको।
यो मौका चुकायो।
र दर्शकवृन्द, अहिले हामीले हातैबाट लाइभ गरिरहेको छौँ। हाम्रो ट्राइपोडहरू हिजो रङ्गु दलगाउँमा एउटा लाइभ कार्यक्रममा चाहिँ छोडिपठायौँ हामीले र आज एकदम धेरै मुस्किलको घडी थियो र भाइ निर्जल आएर यसरी हाम्रो कमेन्ट्री गरेर हामीलाई धेरै सहयोग गर्नुभयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्छौँ।
र यहाँ हाम्रो प्रयास छ, हामीले अलिकति हाम्रो मैले अहिले दाजुले भनिहाल्नुभयो, टेक्निकल अलिकति इस्युज पनि रहेको छ। यहाँ स्ट्यान्ड नहुनाले गर्दाखेरि आज हातले नै स्वयं दादाले यसलाई घुमाउने प्रयास गरिरहनु भएको छ र यहाँ कतिपय सायद सुट हुँदाखेरि राम्रो फिल्म हुन सकेको छैन र यसको निम्ति हामी क्षमा चाहन्छौँ। तर पनि हामी तपाईँलाई जे जस्तो भए नि यस कार्यक्रमलाई नरोकी तपाईँलाई देखाउने हामी प्रयासमा छौँ। र यस घडी फेरि पनि हल्दीबारीको प्रयास एकदमै रहेको छ। उनीहरू एकदम बेजोर अघि बढिरहेको छ यसलाई 2-2 को बराबर गर्नको निम्ति, तरै पनि कहीँ न कहीँ उनीहरू फेल भइरहेको छ, तर पनि प्रयास जारी छ। र विशेष यहाँका दर्शकहरूको पनि कुरा गर्नुपर्दाखेरि यहाँका दर्शकहरूले धेरै नै हरेक जग्गाका जति पनि खेलाडीहरू यहाँनिर खेल्ने गर्छन् उनीहरूलाई माया गरिरहेको छ, उनीहरूलाई सपोर्ट गरिरहेको छ, उनीहरूलाई चियर गरेर हौसला बढाइरहेको छ। र साँच्चै नै सामसिङको दर्शकहरूको कुरा गर्नुपर्दा उहाँलाई धेरै धेरै हामीहरू धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै उहाँले धेरै नै माया गर्नुभएको छ। विभिन्न जग्गाका खेलाडीहरू यहाँ आउनुहुन्छ र यहाँनिर एउटा राम्रो प्रयास रहेको थियो, राम्रो प्रयास रहेको थियो माक्रापाडाको गोल गर्ने, 3-1 गर्ने मौका गर्ने थियो, तर हुन सकेन।
र दादा आजको कति कति टाइमको म्याच हो? र दर्शकवृन्द, र उहाँ अर्जुन मगरले भन्नुभएको छ कतिको टाइमको म्याच हो। र हामीले फर्स्ट हाफमा हामीले टाइम हेर्न सकिनँ किनभने यो 28 मिनटमा सकिएको थियो फर्स्टमा हाफमा। हामी केही बिचमा विलम्ब भयौँ, सायद त्यो पक्कै 30 मिनटको हुनुपर्छ यो। र अहिलेसम्म 15 मिनटको खेल सेकेन्ड हाफ 15 मिनट सकेको
र यहाँनिर अहिले लिएर जाँदैछ माक्रापाडाले, एउटा राम्रो एटेम्प गर्ने मौका पाएको छ। 15 नम्बरले अघि लिएर जाँदा पनि हुन सकेन।
छ।
फेरि पनि एउटा राम्रो मौका माक्रापाडाको, सरी हल्दीबारीबाट फेरि हुन सकेन। हल्दीबारीको प्रयास जारी छ, प्रयास गरिरहेको छ यस खेलालाई 2-2 को बराबर गर्नको निम्ति। यो सेकेन्ड हाफको खेला, फर्स्ट हाफको खेलामा हामीले माक्रापाडाकोबाट 2 अनि त्यसरी नै हल्दीबारीबाट 1 र 2 र 1 को खेला भएको थियो भने अहिले त्यही नै चलिरहेको छ। सेकेन्ड हाफमा कुनै पनि गोल हुन सकेको छैन। निलो जर्सीमा हामीले माक्रापाडाको खेलाडीहरूलाई देखिरहेको छौँ भने त्यसरी नै सेतो जर्सीमा हल्दीबारीका खेलाडीहरूलाई देखिरहेका छौँ। र यो डिओम युनाइटेड बोइज सरी युनाइटेड अनि एसवाइसी को पक्षमा यो खेल भइरहेको छ। र यो खेलको फाइनल खेल 16 तारिक रहनेछ। र फेरि म तपाईँलाई भन्न चाहन्छु किन 16 तारिक र 15 तारिक किन भएन भन्ने कुरालाई। र 15 तारिक विभिन्न अन्य कार्यक्रमहरू रहेछ, रङ्गारङ्ग कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, परेड कम्पिटिसनहरू रहेको छ। विभिन्न स्कुलका इन्टर स्कुल परेड कम्पिटिसनहरू हुन्छ। यहाँनिर धेरै राम्रो राम्रो कार्यक्रमहरू तपाईँले यसै जनमैदानमा देख्नुहुनेछ र तपाईँहरूले पनि आफ्नो छुट्टी मिलाएर अवश्य आउनुहोस् र यस कार्यक्रमको मिठास लिनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ। र माक्रापाडाले एउटा एटेम्प गर्ने मौका पाएको थियो, अनफर्चुनेटली यसलाई फल्ट भएछ। फेरि रेफ्रीले यसलाई फल्ट भनी घोषित गर्यो र फेरि पनि एउटा अर्को एटेम्प्ट कर्नर सट मौका पाइरहेको छ। र फेरि पनि यो खेला पुनः सञ्चालन गर्दै यस गरी 5:35 भइसकेको छ, तर यहाँका मानिसका ऊर्जा भने यत्तिकै छ। अझै पनि मानिसहरू यहाँ हेरिरहेको छ, घुइँचो उत्तिकै छ, कमी रहेको छैन। 2-1 भएको बावजुद पनि यहाँबाट कुनै पनि फेरि चेन्ज रहेको छ माक्रा हल्दीबारीको पक्षबाट। अर्को चेन्ज 15 नम्बर ब्याकको।
Us like professional commentary. Well done, Serefero.
Thank you Srijan Lama, तपाईँले हामीलाई यो हौसला दिनुभएकोमा। हाम्रो प्रयास छ तपाईँलाई जति सक्दो हामीले जानेको बुझेको जे जस्तो छ कमेन्ट्री हामी तपाईँहरूले माझमा देखाउने। र ओहो, यो टोटल फल्ट रहेको छ। यहाँनिर येल्लो कार्ड प्रदान गरेको छ।
हल्दीबारीको टिमलाई गर्नुहोस् है। साथसाथै तपाईँहरू कहाँबाट हामीलाई हेर्नुहुँदैछ, हामीलाई याद होस् कि तपाईँले कुन कुन जग्गाबाट हेरिरहनु भएको छ, त्यसको नामहरू पनि तपाईँले हामीलाई कृपया पठाइदिनुहोस्। अनि हामी माझमा के सुधार ल्याउनु पर्छ भन्ने कुरोलाई पनि तपाईँले कृपया दिनुहोस्। हुन त हाम्रोमा त्यत्रो होल ग्याजेटहरू छैन। 4 नम्बरको माक्रापाडाको फेरि फल्ट, फेरि फल्ट। फल्ट करार गरेको छ र यहाँनिर चर्काचर्की भइरहेको छ, चर्काचर्की भइरहेको छ। रेफ्री अनि खेलाडी माझमा, हल्दीबारीको खेलाडीको माझमा चर्काचर्की भएको छ, तर यहाँनिर फल्ट एक्सेप्ट गर्न कर लागेको छ। एउटा फ्री किक माक्रापाडाको झोलीमा, फेरि मौका पाएको छ माक्रापाडाले। हेरौँ यसलाई गोल पार्ने हो कि होइन। यदि माक्रापाडाले यसलाई गोल गर्न सक्षम बने उनीहरू 3 गोलले अघि बढ्नेछ। तपाईँहरूको आफ्नो प्रेडिक्सन पठाउनुहोस्। माक्रापाडाले यो जुन फ्री किक छ यसलाई गोल गर्न सक्छ सक्दैन, कृपया तपाईँले तुरन्त आफ्नो कमेन्ट्स बक्समा कमेन्ट हालिदिनुहोस्। यो गोल हुन्छ कि हुँदैन तपाईँहरूले आफ्नो प्रेडिक्सन पठाइदिनुहोस्। माक्रापाडाको फ्री किक 4 नम्बरको पक्षबाट यो गोल हुन सकेन, राम्रो पक्रियो र हल्दीबारीको खेलाडीले राम्रो लिएर गएको छ। 4 नम्बर, 10 नम्बरलाई अघि लिएर जाँदैछ। माक्रापाडाले राम्रो मौका पाएको छ। राम्रो एटेम्प रहेको थियो हल्दीबारीको 10 नम्बरको खेलाबाट, तर यो गोललाई सेभ गर्न सक्षम हल्दीबारीका खेलाडी।
कमेन्ट पढेर सुनाउँछु। अस्मित राणा, म चाहिँ
साउदी अरेबियाबाट पनि हामीलाई अस्मिता राणाले हेर्नुभएको छ। तपाईँलाई धेरै धन्यवाद।
मगर आजको म्याच दामी लाग्यो।
धन्यवाद तपाईँलाई पनि। आफ्नो गाउँ ठाउँदेखि कोसौँ दूर रहेर पनि तपाईँले हामीलाई यति दूरबाट हेरिरहनु भएको छ। आफ्नो गाउँको मायाले अवश्य पनि तपाईँलाई यस खेलामा तानियो भन्ने हामी आशा राखेका छौँ। अस्मिता, तपाईँलाई धेरै माया अनि सम्झना छ हाम्रो सेरोफेरोको पक्षबाट, साथसाथै हाम्रो गाउँलेहरू सबै सबैबाट। र सेरोफेरो प्रयासरत छ तपाईँलाई जति सक्दो एउटा राम्रो यो देखाइरहने, तर पनि हाम्रो कतिपय कमी कमजोरीले गर्दाखेरि हामी त्यहाँसम्म पुग्न सक्दैनौँ। तपाईँले हामीलाई माया गर्नु सक्नुहुन्छ, हामीलाई सपोर्ट गर्नु सक्नुहुन्छ, विभिन्न स्टार्सहरू दिएर हामीलाई सपोर्ट गर्नु सक्नुहुनेछ। साथसाथै हामीलाई आफ्नो आफ्नो पक्षबाट यो लाइभ सेयरहरू गरिदिनुहोस्, सो that कि तपाईँले अरू अन्य जति पनि घरदेखि कोसौँ दूर रहेको छ उनीहरूले पनि यो खेलको मजा लिन सकोस्, आफ्नो गाउँठाउँलाई याद गर्दै आफ्नो यो मायाहरू बढाइराख्न सकोस्।
प्रेरणा मिन्ज, माक्रापाडाको चाहिँ ब्लू कलर हो।
माक्रापाडा ब्लू र त्यसरी नै व्हाइटमा हल्दीबारीका खेलाडीहरू। हामी बिचबिचमा कमेन्ट्स पनि पढ्ने प्रयास गर्छौँ र दादाले मलाई यसरी पुर्याउनु भएको छ। यहाँनिर एउटा फेरि मौका पाएको छ, तर हुन सकेन। र यो सेकेन्ड हाफको खेला अब सायदै मलाई लाग्छ केही मिनट मात्रै रहेको छ र हल्दीबारीले यसलाई बराबरी गर्नको निम्ति एकदम प्रयासरत छ। र फेरि यहाँ माक्रापाडाले लिएर अघि बढ्दैछ 4 नम्बरले र यसलाई खोज्न सक्षम 10 नम्बर हल्दीबारीको खेलाडी। त्यसरी नै 9 नम्बरले बल लिइसकेको छ। राम्रो बल लिएर गएको छ 10 नम्बर हल्दीबारीका खेलाडी, खुबै राम्रो सानो केटो, आउट। र एउटा अझै मौका पाएको छ हल्दीबारीले। राम्रो पास रहेको छ हल्दीबारीको पक्षमा। फेरि एउटा राम्रो एट्याक, 12 नम्बर लिएको र फेरि म क्षमा चाहन्छु। र यहाँ तपाईँले दर्शकहरू देखिरहनु भएको छ, खचाखच अझै पनि त्यति नै रहेको छ। कुनै ह्रास देख्नु भएको छैन दर्शकमा, कुनै कमी देख्नु भएको छैन। साँच्चै यहाँले यहाँको फुटबलप्रतिको माया यो देख्न सक्छौँ हामीहरू। सामसिङ केवल अरू अन्य क्षेत्रमा मात्र होइन, खेलको क्षेत्रमा मात्र होइन, साहित्यको क्षेत्रमा कुरो गर्नु पर्दाखेरि, सङ्गीतको क्षेत्रमा कुरा गर्नु पर्दाखेरि अन्य क्षेत्रमा पनि धेरै नै यहाँका मानिसहरू अघि बढिसकेका छन्।
यहाँका बुद्धिजीवीहरू धेरै रहेका छन्, जसले गर्दाखेरि सामसिङको नामहरू धेरै अघिसम्म बढिसकेको छ र त्यसलाई लेगेसीलाई अघि बढाउँदै डिओमका भाइहरू पनि त्यो लेगेसीलाई अघि बढाइरहेका छन् र विभिन्न यहाँ सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम साथसाथै सोसियल कार्यक्रमहरू पनि डिओमको पक्षमा हामीले हेरिरहेका छौँ सामसिङमा र डिओमका भाइहरूलाई पनि हामी विशेष धन्यवाद दिँदछौँ। साथसाथै यसलाई सञ्चालन गर्ने यहाँका विभिन्न लोकल मिडियाजहरू पनि रहेको छ। तपाईँहरूलाई जति सक्दो प्रयासरत छन् उनीहरूले लोकल मिडियालाई पनि तपाईँहरूलाई माया गरिदिनुहोस् होइन। उनीहरूबाट कमी कमजोरी अवश्य हुन्छ, किनभने उनीहरूले आफ्नो बलबुतामा यो च्यानलहरू चलाइरहेको छ। तपाईँले कृपया उहाँहरूलाई क्रिटिसाइज गर्नुहोस्, तर कुनै पनि यस्तो नहोस् कि उनीहरूको मनोबल गिरेर जाओस् भन्ने कुराहरू नगरिदिनुहोस् होइन, र उनीहरूलाई पनि सपोर्ट गरिदिनुहोस्, जसको कारणले गर्दा तपाईँहरू यति टाढोमा रहेको हुनुहुन्छ, यति टाढाबाट हेरिरहनु भएको छ, तपाईँहरूले आफ्नो गाउँठाउँको समाचार आफ्नो मोबाइलमा तपाईँले हेरिरहनु भएको छ। जुन तपाईँले नेसनल न्युजमा तपाईँले देख्नुहुन्न त्यो तपाईँले आफ्नो यो लोकल च्यानलमा देख्नुहुन्छ र तपाईँले क्रिटिक्स गर्ने तपाईँहरूको एउटा छुट्टै हुन्छ, तरै पनि कृपया त्यसलाई पनि एउटा तपाईँले एउटा लिमिटमा राखिदिएर होइन, ताकि हामीले त्यसमा सुधार गर्ने मौका हामीलाई दिनुहोस्।
अस्मिता राणा फाइनल हेर्नु नपाउने भन्ने ड्युटीले गर्दा ड्युटी आउनु पर्यो। परदेशको जिन्दगी नै यस्तो हुँदो रहेछ।
र यहाँनिर एउटा राम्रो एटेम्प रहेको थियो माक्रापाडाको पक्षबाट, तर हुन सकेन। र अस्मिता बहिनी तपाईँले दुःख मान्नु पर्दैन, हाम्रो यो लाइभ ब्रोडकास्ट अवश्य पनि हामीहरू अपलोड गर्नेछौँ, तपाईँले पछिबाट हेर्नु सक्नुहुनेछ। हाम्रो यो जुन फाइनल खेल जुन रहन्छ त्यो पनि हामी अपलोड गर्नेछौँ, तपाईँले पछाडि र यहाँनिर माक्रापाडाको एउटा राम्रो एटेम्प रहेको छ। फेरि पनि 7 नम्बरको माक्रापाडाको 7 नम्बरको खेलाडीले एटेम्प गरेको छ, यो गोल हुन सकेन, बाँच्यो र 2-1 को खेल भइरहेको छ यसरी।
दर्शकवृन्द, अघि यहाँ भाइले भनिहाल्नुभयो, सामसिङ फुटबल मात्रै नभएर अरू क्षेत्रमा पनि छ। र विशेष तपाईँहरूलाई एउटा सूचना गर्न चाहन्छु, सामसिङ साहित्य सृजन समूहले एउटा समसामयिक पत्रिका भुइँचम्पा नामक समसामयिक पत्रिका एउटा प्रकाशन गर्ने निधो गरेको छ। र तपाईँहरू कोही अब यदि साहित्यमा रुचि हुनुहुन्छ भने तपाईँले आफ्नो कुनै पनि रचनाहरू हामीलाई पठाउन सक्नुहुन्छ।
र यो रचना कहिले चाहिँ तपाईँको यो सञ्चालन मतलब यसको पब्लिस हुनेछ र के कस्तो रहेको छ?
यो भुइँचम्पा पत्रिका तपाईँको यो 15 सेप्टेम्बरभित्रमा तपाईँले आफ्नो रचना पठाउन सक्नुहुन्छ र हाम्रो यो असक्य डिसेम्बरभित्रमा हामीले यो त्यसलाई विमोचन गर्ने निधो गरेको छौँ।
यो भुइँचम्पा चाहिँ तपाईँको पत्रिका रहेको छ कि म्यागजिन रहेको छ, के कस्तो रहेको छ?
यो साहित्यिक पत्रिका, यो पूर्ण साहित्यिक पत्रिका हो।
र यो राम्रो एटेम्प रहेको छ, राम्रो गोल हुने। अनफर्चुनेटली यो हल्दीबारीको राम्रो एटेम्प रहेको थियो, तर यो अफसाइड, रेफ्रीबाट अफसाइड र कुनै गोल हुन सकेन। क्षमा चाहन्छु, हामीले कमेन्ट्रीमा हामी कमेन्ट्री गर्दा गर्दा यो गोल हुन सकेन, तर यो अफसाइड रहेको थियो र हुन सकेन। र यो खेल फेरि पुनः सञ्चालन भइसकेको छ। माक्रापाडा फेरि अफसाइड, माक्रापाडाको अफसाइड रहेको छ, यहाँ रेफ्रीले देखिरहेको छैन। र हल्दीबारीले 2-2 बनाउनमा वञ्चित रह्यो र राम्रो एटेम्प रहेको थियो, तर अनफर्चुनेटली त्यो अफसाइड हुनको कारणले गर्दाखेरि रेफ्रीले गोल करार दिन सकेन त्यसलाई। र यहाँ फेरि माक्रापाडाको खेलाडीले बल अघि बढाउँदै र हामी क्षमा चाहन्छौँ, हल्दीबारीका खेलाडीहरूले यहाँ वर्कआउट गरिसकेको छ।
तर त्यो अफसाइड थियो जस्तो लागेन नि।
र यहाँनिर
र जुन मगर प्रेरणा बिच माक्रापाडाको चाहिँ
र माक्रापाडाका खेलाडीहरूले यहाँ वर्कआउट गरेको छ। उनीहरूको भनाइअनुसार यो कुनै पनि अफसाइड रहेको छैन, तर अब यहाँ रेफ्रीले के डिसिसन लिनेछ त्यो हामी हेर्नेछौँ, किनभने यहाँ रेफ्रीको फाइनल डिसिसन रहेको छ। र तर हेर्नु पर्दाखेरि यो एउटा गेमको स्पिरिट पनि रहँदैन। यो हल्दीबारीका खेलाडीहरूले साथसाथै यहाँका म्यानेजरले बुझ्नु अनिवार्य रहेको छ। यो कुनै पनि हुनसक्छ, मानिसको गल्ती हो, गल्ती हुनसक्छ, तर पनि उनीहरूले यसरी खेलको स्पिरिटलाई यस्तो लिनु हुँदैन थियो। खेलाडीहरूको मनोबल टुटेर जान्छ, जे जस्तो भए पनि, चाहे गोल भए पनि उनीहरूले गल्ती दिए तापनि यो खेलालाई अघि बढाउनु पर्ने थियो। उनीहरूले यसलाई नकारिरहेको छ गोललाई। अब हेरौँ के कस्तो हुनेछ।
अब यिनीहरूले फेरि यो गोल पनि माग्ला, फेरि त्यो गोल दियो भने कहाँ गोल हुन्छ नि, किन हुँदैन? किपर कन्टिन्यू चलिरहेको थियो नि खेला त।
र यहाँनिर गमागमी भइरहेको छ। हामीहरू कमिटीका मेम्बर्सहरू पनि यहाँ मैदानमा उत्रिसकेको छ। त्यसरी नै यहाँ 3 रेफ्रीहरूले अब हेरौँ के कस्तो डिसिसन लिनेछ। तपाईँहरू जोडिनुहोस् हामीसँग, हामी देखाउनेछौँ, प्रयासरत छौँ त्यस कुरोलाई। र यो एउटा गेमको स्पिरिट पनि रहँदैन। इनकेस अब रेफ्रीले गल्ती नै उसले दिए तापनि खेलाडीहरूले, यसका म्यानेजरहरूले बुझ्नु अनिवार्य छ। मानिसको गल्ती हुन्छ, कुनै पनि यहाँनिर सीसीटीभी, मतलब कुनै पनि क्यामेराजहरू फिट गरेको छैन जसलाई हामीले रिप्ले गरेर हेर्न सकौँ। र यो प्रकारको खेललाई हामीहरू हल्दीबारीको खेलाडीहरूलाई हामीहरू यो एकदमै उनीहरूको गल्ती सोच्छौँ र उनीहरूले गल्ती नै, रेफ्रीबाट गल्ती नै भए तापनि उनीहरूले कृपया यस खेललाई अघि बढाउनु पर्ने थियो, सञ्चालन गर्नुपर्ने थियो। ढिलो भयो कुन चाहिँ?
सामसिङ सेरा फेरि लाइभमा आउनु।
र यस गरी कुरा गर्नुपर्दाखेरि कुनै पनि अहिले खेलको अन्तिम निर्णय भएको छैन, किनभने अहिले एउटा फिलहाल 2 र 1 को भिडन्त भइरहेको छ। र यस घडी एउटा गलत डिसिसन हुनसक्छ र अहिले रेफ्रीहरू उनीहरू बसिरहेको छ। हल्दीबारीका खेलाडीहरूको भनाइअनुसार रेफ्रीले, लाइन्सम्यानले गलत निर्णयको कारणले गर्दाखेरि अहिलेको गोलबाट वञ्चित रहेको थियो। र हाम्रो सानो नानी भाइ पनि यहाँनिर यो खेल खेल्नको निम्ति आइरहेको छ। र साँच्चै यहाँ सानोदेखि ठुलोदेखि लिएर हरेक हरेक एजका मानिसहरू यस खेललाई गर्ने आउने गर्छ। र यो खेललाई यहीँ घोषित गरियो, टुङ्गियो। र भन्नुपर्दाखेरि यहाँ माक्रापाडाको जित भइसकेको छ र हल्दीबारीले वाकआउट गर्नाले गर्दाखेरि यो खेल यहीँ समाप्त भइसकेको छ। र तपाईँहरूलाई फेरि अवगत गर्न चाहन्छौँ, अब अर्को म्याच 5 तारिक रहेको छ, पवित्र सङ्घ भर्सेस मेटली स्पोर्ट्स एसोसिएसन। र यो खुबै रोमाञ्चक खेल हुनेछ, तपाईँहरू अवश्य पनि आउनुहोला। धन्यवाद।
दर्शकवृन्द, तपाईँले अहिलेसम्म हाम्रो यो लाइभ प्रसारण हेरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद टक्र्याउँदै हामी अब आज बिदा चाहन्छौँ। सबैलाई फेरि एकपल्ट धन्यवाद।
र तपाईँलाई धन्यवाद हामीसँग जोडिनु भएकोमा। तपाईँले कहीँ पनि कहीँबाट हेर्नुभएको छ भने कृपया फेरि आफ्नो सुझावहरू हामीमाझ राखिदिनुहोस् र हामी फेरि भेट्नेछौँ 5 तारिक तपाईँलाई पवित्र सङ्घ।
आजको म्याचको स्कोर?
र आजको स्कोर भन्नुपर्दाखेरि माक्रापाडा 2 र त्यसरी नै हल्दीबारी 1 र 2 र 1 को बराबरीमा, 2 र 1 को माझमा यो खेल समापन भएको तपाईँलाई घोषणा गर्दै तपाईँहरूबाट हामी बिदा लिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।